Thank you very much to that one person. Yes, you. Thank you for watching On Air. And yes, if you have a story, if you want to go ahead and share your journey with me, then just go to the description below. There's a form that you can go ahead and fill out, or just send us a message and tell us about you, tell us about your story, tell us about your life, and the team of On Air is going to get in touch with you. Come, sit on the seat with me and let's have a conversation. See you soon. अस्ति म लेले गएको थिएँ कि होइन, यतिकै बाइक चलाउँदै होइन, जुम इन गरेर त, यतिकै बाइक चलाउँदै लेले गएको थिएँ होइन, स्टप होइन, अनि मैले आर्ट देखाएको थिएँ कि होइन, यो अब कसैको घरमा होला, यो कता होला त मलाई पनि थाहा छैन होइन, यतिकै बाइक चलाउँदा देखाएको, मलाई कस्तो मन परेर मैले फोटो खिचेको थिएँ कि होइन।
हजुर। ए हजुर हजुर। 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 ओ एकदम एकदम।
म आज फर्केर हेर्ने हो भने नि सौगात होइन, सानोदेखि नै हो कि होइन, म काठमाडौँ जन्म काठमाडौँमा हुर्किया हो होइन, सानोदेखि नै काठमाडौँमा देखिरहेको हो कि मैले, हुन्छ नि, घरको भित्तामा होइन, होइन अब यो के अरे द्वन्द्वकालको बेलामा चाहिँ अब हो यो के अरे पोलिटिकल मेसेजहरू धेरै हुन्थ्यो।
हजुर हजुर। हो एकदम एकदम। ओ हजुर।
आज पनि गाउँघरतिर गयो भने यो पोलिटिकल, त्यो जमानाको पोलिटिकल मेसेजहरू अहिले पनि ढुङ्गामा लेखेको त्यो सबै छँदैछ होइन, कतिले त आर्टै गरे होला नि त्यसमा पनि होइन, तर यो त पहिलादेखि नै हामीले कतै न कतैबाट त आर्ट त गरिरह होला नि त भित्तामा होइन, आज फर्केर हेर्दाखेरि होइन।
हुन्छ। छ। हजुर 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 एकदमै।
तिमीलाई चाहिँ अरू साथीहरू भेट्दाखेरि अथवा सिनियर्सहरू हुन्छ नि होइन, के अरे बुवा आमाहरू भेट्दाखेरि उनीहरूले यस्तो कुराहरू भनेको छन् कि पहिला पनि हुन्थ्यो, पहिला पनि हामीले चाहिँ यस्तो कलाहरू गर्थ्यौँ भित्तामा भनेर कसैले भनेको छ, कहिले कसैले सेयर गरेको छ यो कुरा?
त्यस्तो त खासै मलाई लाग्दैन। अहिले आर्ट फिल्डमा लागेपछि चाहिँ अब मलाई आफै थाहा भयो, किनकि म काठमाडौँ आएपछि धादिङतिर त खासै आर्टै हुँदैन थियो। अब त्यही तपाईँले भने जस्तो द्वन्द्वकालमा लेखेको मात्रै देख्ने हो, अब गाउँतिर त कहाँबाट आर्ट हुनु होइन। अनि त्यो यतिसम्म अहिले हामी रियलिस्टिक आर्टहरू देख्छौँ नि त, मेरो आफ्नै आर्ट पनि त्यतिखेर मैले कसैको देखेकै थिएन क्या, मेरो मात्रै होइन कसैको रियलिस्टिक आर्टहरू मान्छेको फेस बनाएको देख्दैन क्या अहिलेसम्म। अहिले चाहिँ बरु समय अनुसार अलिकति उ भयो, अहिले सोसियल मिडिया यताउता सबले देख्न थाल्यो होइन। अब पहिला त हामी त अब सानोमा त त्यही गुत्तासुत्ता खेलेर बसेको मान्छे होइन। अनि अब काठमाडौँ आएपछि अब तपाईँले भने जस्तो गल्लीहरूमा देख्न थाल्यो क्या आर्टहरू। आर्ट पहिल्यैदेखि छ, धेरै पहिलादेखि छ। तर मलाई चाहिँ के लाग्यो भने आर्टिस्टहरू सबै लुकेर बसेको जस्तो मात्र भयो क्या। तपाईँले आर्ट देख्नुभयो तर कसको आर्ट तपाईँले थाहा भएन, थाहा छ त अलिकति गाह्रो पर्छ नि त। आर्ट आज आर्ट छैन त्यहाँ, भोलि पर्सि त्यहाँ आर्ट भइरहेको हुन्छ, तर आर्टिस्ट को भनेर थाहा भएन क्या, पेन्टिङ मात्रै छोडेर गयो क्या। अनि त्यसको लागि चाहिँ अब समयअनुसार परिवर्तन, समयअनुसार चल्नुको लागि चाहिँ जस्तो हामीले समुदायहरूलाई एप्रिसिएट गर्नु कारण के हो, मैले उहाँलाई देखेँ, उहाँको काम मैले हेरेँ, अनि त्यसपछि मैले एप्रिसिएट गरेँ। अनि तर यही तरिकाले गर्दा अब आउने भावी पुस्ताको लागि या अब आउने हामीभन्दा पछाडि आउने जो पनि आर्टिस्टहरू हुन्छ उनीहरूलाई त हाम्रो सिनियर आर्टिस्टहरू त देखिनु पऱ्यो नि त, कसले आर्ट गरे यो कुराहरू। खासमा उहाँहरू पनि बाहिर चाहिँ निस्किनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ, समयअनुसार चल्नुको लागि चाहिँ।
तिमीले पो कमर्सियलाइज गर्यौ त होइन, तिम्रो आर्ट मैले नदेखेको भए त्यो हनुमानको हामी प्रब्लम बस्दैन थियो होला।
ओ हो हजुर हजुर। ओ सही हो, एकदम एकदम।
अनेस्टली भने मैले सोसियल मिडियामा देखेँ, मलाई मन पऱ्यो, मैले सेयर गरेँ, तिमीलाई चिनेको पनि थिएन, सेयर गरेँ, हाम्रो कुरा भयो, बसेर कुरा गरौँ भन्ने भयो।
ए हजुर। एकदम एकदम। हजुर।
त्यो गर्न पनि त कतिजनालाई मन नहोला फेरि।
ओ त्यो पनि हो, त्यो पनि हो। यसमा चाहिँ यस्तो छ कुरा, अब म आफै पनि फिल गर्छु त्यो कुराहरू चाहिँ। जस्तो सिनियर आर्टिस्टहरू छ उहाँहरूलाई कतिलाई बाहिर निस्किनु मन छैन, तर मलाई के लाग्छ भने हामीले चाहिँ अब जस्तो पौवा आर्ट हुन्छ यिनीहरू चाहिँ अब आउने जेनेरेसनलाई चाहिँ बाँड्ने कि नबाँड्ने भन्ने कुराहरू चाहिँ आउँछ क्या यसमा चाहिँ खासमा। अब म्युरल सेक्टर मेरो पो फिल्ड अब बाहिर पब्लिकमा देखाउने जस्तो भयो, अब यो त देखेर एप्रिसिएट गर्ने, त्यही भएर मैले फिल्ड चुज गरेँ खासमा होइन। म क्यानभासमा बसेर मलाई अलिक गर्न गाह्रो भयो, मलाई चाहिँ पब्लिकको रियाक्सन चाहिन्थ्यो खासमा चाहिँ होइन, जसले चाहिँ एप्रिसिएट गर्दोस् या उसले पनि केही कुरा त्यहाँबाट म्यासेज सिकोस् र त्यो कुराहरू चाहिँ म चाहिँ त्यो चाहिँ मलाई एकदम मजा आउँछ क्या खासमा युज स्केलमा पेन्टिङ गर्दाखेरि सबैले देखोस् भन्ने मलाई चाहिँ लाग्छ। तर त्यो कति आर्टिस्टहरूले चाहिँ हुँदैन। तर मलाई चाहिँ के लाग्छ भने समयअनुसार त्यो गर्नको लागि अब आउने हाम्रो बच्चाले पनि, अब आउने जेनेरेसनले पनि त्यो पौवा आर्ट के हो, कसरी गरिन्छ, यो लेजेन्ड आर्टिस्ट चाहिँ को हो, उहाँहरूलाई चाहिँ चिन्न पायो भने चाहिँ यो चाहिँ त्यो हुन्छ नि ग्याप, त्यो ग्याप चाहिँ बस्दैन होला। जुन हाम्रो अब तपाईँलाई थाहा छ होला गाउँतिर धामी झाँक्री हुन्छ, उसको छोराहरूले धामी झाँक्री गर्दैन, तपाईँलाई थाहा छ कति कुराहरू यिनीहरू है, धामी झाँक्री गर्दैन किनकि उनीहरूलाई त्यो गर्नु छैन क्या। त्यसले गर्दा उनीहरूलाई त्यो एउटा अगाडि बढाउँदैन भन्ने उनीहरूलाई थाहा भइसक्यो नि त।
तर त्यो त उनीहरूले के गर्नुपर्छ भने त्यो कुराहरू चाहिँ कन्टिन्यू गर्नुपर्ने हो नि त। धामी झाँक्री नभनौँ, जुन अब पोजिटिभ कुराहरू हुन्छ कति कुराहरू है, त्यो जेनेरेसन ग्याप भइसकेपछि त्यो खासमा अरूले सिक्दैन नि त त्यो कुराहरू, त्यो त्यतिकै हराएर जान्छ क्या। तर यसलाई पनि के गर्नुपर्छ भने सबैसँग सबैको माझ लिएर आउनलाई चाहिँ उनीहरू आफै नआए पनि कुनै इभेन्ट, कुनै प्रोग्राम अर्गनाइज हो या त्यस्तो समयअनुसार चाहिँ हल्का चलेर बाहिर निकाल्नुपर्छ जस्तो लाग्छ मलाई। तपाईँलाई चाहिँ के लाग्छ यो बारेमा?
इन्ट्रेस्टिङ होइन, इन्ट्रेस्टिङ कुरा। एकपल्ट के अरे सौगातको दुईवटा मलाई एकदम देखाउनु मन लाग्यो, एउटा काली माताको र एउटा लाखेको। हेर त, काली माताको कतापट्टि छ सौगात?
काली
कालीको यता छ जस्तो लागेको छ। Stop stop stop, यो too fast, you going too fast. एउटा चाहिँ उसको पनि छ, के अरे लाखेको पनि छ, मलाई देखाउनु मन लागेको। लाखेको
लाखे र मैचाको पनि छ एउटा,
तल कि माथि कतापट्टि छ?
तलै छ होला।
तल छ जस्तो लाग्यो मलाई, एकदम मन परेको थियो कि होइन, मलाई त्यो सबैजनालाई देखाउँ भन्ने छ कि मलाई होइन।
जुन यो पनि एउटा ऊ हो क्या खासमा, यो चाहिँ लेडिज लाखे, खासै लाखेहरू चाहिँ केटाहरू हुन्छ। यो पाङ्गा भन्ने ठाउँ छ एक ठाउँमा, कीर्तिपुर, त्यहाँ चाहिँ लेडिज लाखे हुन्छ कि फेरि, त्यहाँनिर मैले लेखेर लगाइरहेको छु।
किर्तिपुरमा मिस्टर एक्स गो ब्याक। अलिकति त्यो अघि नै लाखेको बनाएको एउटा कता पो थियो कि मैले हेरेको थिएँ होइन, त्यो चाहिँ मलाई देखाउनु मन थियो।
ऊ त्यो पनि लाखे हो, लाखे र मैचा।
कुन चाहिँ यो चाहिँ
हजुर,
ब्युटिफुल। कता यो
यो चाहिँ धापासी नै हो यता।
कसको, कसैले त्यो आफूलाई भन्छ, पैसा दिन्छ अथवा गर्नुहोस् भनेर स्पेस दिन्छ कि के हुन्छ
यो चाहिँ पेमेन्टै गरेको हुन्छ। यो जुन ओनर घर बिल्डिङको चाहिँ ओनरले चाहिँ लगाएको हुन्छ।
यो? Go back Mister X, please go back. कति टाइम लाग्छ र कति खर्च आउँछ त? यसकै अनुमान लिउँ न एउटा, गिभ अर टेक भन्न मिल्छ भने।
यो चाहिँ खासमा टाइम चाहिँ हामीले चाहिँ अलिकति स्पिड गर्ने भनेर 3-4 दिनमा चाहिँ हामीले सकिदिएको थियो, 2-3 जना मिलेर। तर त्यो पनि हार्ड यहाँ फेरि खट बाँधेर लगभग छ होला क्या, 35 फिटै छ होला क्या, 35 फिट।
भनेपछि कति एउटा एस्टिमेट कति जति खर्च आउँछ कसैलाई गर्नु मन छ भने, कि त्यो ऊ अनुसार हुन्छ?
त्यो चाहिँ डिजाइन अनुसार वाल अनुसार हुन्छ, फरक फरक पर्छ। त्यसमा चाहिँ यति नै भनेर चाहिँ फिक्स हुँदैन।
गो ब्याक। जस्तै यो आफूले मलाई देखाएको होइन, यो थर्डमा जाऊ त। हो, यो चाहिँ संसारकै सबसे ठुलो होइन त?
यसमा बन्न लागेको, बनिसकेको छैन। हाम्रो पद्मसम्भवको संसारकै ठुलो कार्भिङमा चाहिँ पर्छ यो।
सो के हो यो एक्ज्याक्टली मजाले बुझायो हुन्छ यो सबैजनालाई।
यो चाहिँ हाम्रो बोधिचार्य फाउन्डेसन भनेर छ है, उहाँहरूसँगको कोलाबोरेसन चाहिँ यो अहिले हुँदैछ। खासमा यो कम्प्लिट चाहिँ भएको छैन।
ओके,
यसमा चाहिँ हाम्रो गुरुहरू बुद्धिस्ट उमा नै गुरुहरू हुन्छ, अनि उहाँहरूको चाहिँ 3टा गुरुको चाहिँ उहाँले मनाउँदै हुन्छ। अनि
कुन ठाउँ हो यो?
यो चाहिँ के भन्छ, यो दामन, मकवानपुरको दामन पालुङभन्दा मासतिर यो सिमभन्ज्याङ भन्ने ठाउँमा
गो ब्याक मिस्टर एक्स। एउटा अघि नै ढुङ्गाहरूको थियो नि, त्यो कता छ अरे? अलिक तल तल देखाउ त।
तल छ।
त्यो ढुङ्गाहरूमा पनि ढुङ्गै त हो नि, त्यो ढुङ्गामा आर्ट गरेको त हो नि होइन त्यो, होइन?
डुङ्गै हो, डुङ्गै हो त्यो पनि।
त्यो चाहिँ अब
हजुर,
यो ढुङ्गामा आर्ट।
ढुङ्गामा आर्ट।
सो यो ठाउँ चाहिँ के हो, कता हो यो?
यो चाहिँ त्यही अघिकै हो। त्यो जुन तपाईँले ठुलो देखिरहनु भएको छ त्यो चाहिँ ऊ त्यो माथि डाँडामा छ क्या, त्यो माथि डाँडामा होइन, धेरै माथि, यहीँबाट हिँडेर जाने हामी।
ओके,
अब यहाँ चाहिँ उहाँहरूले चाहिँ यो चाहिँ धार्मिक स्थल भएको भएर चाहिँ आफ्नो गुरुहरूको चाहिँ उहाँहरूले चाहिँ सम्झनामा चाहिँ त्यो पेन्टिङ चाहिँ ढुङ्गामा गराएको। खासमा यो एरिया नै गुम्बाको एरिया हो, अनि त्यो भएको कारणले गर्दा चाहिँ पेन्टिङ गरेको छ।
interesting. Go back Mister X. होइन, यो मान्छेहरूलाई हेर्दाखेरि पनि हो, त्यो छेउको पनि देखाउ त। होइन, यो होइन, हो त्यो छेउको, त्यसकै लेफ्टको त्यो ढुङ्गाको चाहिँ हो, त्यही त्यसको माथिको हो त्यो, अनि तलको तलको हो यो चाहिँ होइन त? यो फाइनल हो यो
यो चाहिँ हामीले काम गर्दाफेरिको सुरुमा हामीले ढुङ्गा चिल्ल्याउँछौँ, अनि त्यसपछि हामीले प्राइमर लगाएर 4-5 कोट हुन्छ, त्यसपछि पेन्टिङ गरेर। यो फेरि एक दिनको काम हो मेरो, एक दिन एउटा ढुङ्गा।
एक दिनको काम। यो एक दिन एउटा ढुङ्गा कति कति वर्षसम्म टिक्छ होला त्यो?
यो 12-15 वर्ष टिक्छ। यसमा हामीले कोटिङहरू चाहिँ गरी गर्छौँ यसमा अलिकति हाई क्वालिटीकै, अनि त्यो भएर चाहिँ
Okay, go back. So interesting थाहा छ, आफूले देखाउनै मन लागेको कुनै छ कुन यो चाहिँ देखाउनु एकदम मन छ मलाई भनेर सौगात?
त्यस्तो त
सबै
एउटा यो पनि अलिकति तल लानुहोस् त, यो जुन मैले गरिरहेको छु हाम्रो यता पनि यो पनि राम्रो छ, जुन
कुन चाहिँ भन्नुपर्छ है?
उफ्रिरहेको छ नि यो चाहिँ हाम्रो चाहिँ राजेश बाबु श्रेष्ठ दाजु हुनुहुन्छ, उहाँ चाहिँ हाम्रो केबल कारको ओनर हुनुहुन्छ। के भन्छ यो, के अरे मकवानपुर, के अरे के भन्छ यो केबल कार यता कहाँ छ, सरी, मनोकामना, सरी। अनि उहाँको चाहिँ रिसोर्ट बन्दै थियो कि हामी यहीँ काठमाडौँबाट देखि गएर चाहिँ उहाँ पेन्टिङ गरेको, हजुर, पेन्टिङ गरेको थियो।
Go back. इन्ट्रेस्टिङ. धेरै धेरै धन्यवाद तपाईँलाई अन एयर सुनिदिनु भएकोमा। यदि एकदमै मन परेको छ हाम्रो कार्यक्रम भने प्लिज सब्सक्राइब गरिदिनु होला।